नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
त पनि त्यस्तै गर्छस् अनि काकु रिसाउनु हुन्न त? मैले तिमीलाई उहिलेदेखि बारम्बार भनिरहेको थिएँ, आवारा नबन, केही काम गर भनेर, मान्दै मान्दैनौ। हेर जत्ते, तेरो आफ्नै बेहोराले गर्दा नै काकुले मलाई तँसँग भेट्नु नदिएको हो। अब पनि तैँले बानी सुधारेनस् भने तेरो र मेरो सम्बन्ध कहिले पनि जोड्दैन।
ओए राख्या, तँ एक्लै यहाँ कोसँग बरबराएर आछेस् हाँ? तँ पक्कै पनि तँ रतुवालाई कुर्र बसेकी हुनुपर्छ। हेर मैले भनिदिएको छु, तैँले तँ रतुवालाई भेट्ने होइन नि फेरि।
काकु पनि कस्तो होला कि, म त्यो झत्तेलाई भेट्दिनँ कि, एक्लै पनि बस्नु दिनुहुन्न मलाई।
ल ठिक छ, तँ बरु एक्लै बस, एक्लै बोल, मलाई कुनै समस्या छैन। तर तँ रतुवा यहाँ तेरो छेउछाउ नआओस्, कुरो बुझिस् नि? हे
That's it. कस्तो लाग्यो त मैचाङ मेरो आइडिया? त्यो काकुलाई त जसरी भए पनि तल आउने हो। तिम्रो र मेरो मायामा चाहिँ यो काकु लास्टै भिलन भयो के। यो काकुदेखि बाहेक चाहिँ तिम्रो र मेरो मायामा कोही पनि भिलन छैन के।
ब्रदर, यो मुड्को भन्ज्याङ जाने बाटो कता?
ऊ त बकैनाको रुखबाट सिधै माथि।
ओएमजी, तपाईँ प्रदीप खड्का होइन? म त तपाईँको लास्टै ठुलो फ्यान हो नि, एकछिन हग गर्छु नि।
फ्यान भए परै बसे पनि त हुन्छ नि। फ्यान भनेको छ, गर्ल्यामै अँगालो मारेको छ।
तिमी चुप लाग, म त उहाँको डायट फ्यान हो। तपाईँको मुभी लिली बिली भोलि नै हेर्नु जान्छु।
Thank you.
Please एउटा फोटो खिच्छु नि तपाईँसँग।
Sure sure.
जिग्री, खोइ फोटो हेरौँ त कस्तो आएछ। के खिचेको फोटो यो? खुट्टा मात्रै पो, झन् प्रदीप खड्कासँग फोटो खिचेर फेसबुकमा राखौँ भनेको त।
अब प्रदीप खड्काको ह्यान्डसम खुट्टासँग भनेर फेसबुकमा राख न फ्यान।
झत्ते
मैचाङ, तिम्रो लागि फ्यान भने पनि, एसी भने पनि, कुलर भने पनि, हिटर भने पनि मै हो।
डुबाइहाल्यो नि झत्तेले। अब कहाँ चाहिँ भेट्ने होला प्रदीपलाई? ओ my God, Pradeep मेरो घरमा?
मेरी छोरी
वाउ,
के का वाउ, मेरो साथी यसको बाउ, अहिले नेपाली सिनेमाको हिरो।
हिरो भन्ने त मलाई थाहा छँदैछ नि काकु, म त उहाँको डाई हार्ड फ्यान हो। तर हाम्रो घरमा एक्कासी कसरी नि?
अब यो मेरा घर नआएर कहाँ गइदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई, है? मेरो साथीको छोरो गाउँ घुमुन्जेली यहीँ बस्छ यो।
तिमीमै टोलाइरहु भन्छ मेरो आँखा, के माया यही हो।
हो, यो त हिरो होइन? के छ हो प्रदीप बरु, म तपाईँको फ्यान हो नि, तपाईँसँग एउटा सेल्फी लिन मिल्छ? आउनुहोस् न, आउनुहोस् आउनुहोस्, हाँसौँ न। ल 1 2 एकछिन है। साङ्लो बरु के थियो होला? छिटो भनिहालौँ, छिटो छिटो एकदमै छिटो भन्नुहोस् त। त्यस्तो कुरा मसँग नगर्नुहोस्, त्यो अर्कोलाई फोन गर्नुहोस्। एकछिन है। हेत्तेरिका मान्छेले है कस्तो कुखुरा पालनको आइडिया आइरहेछ। हातमा चाहिँ नछोड्नुहोस्।
ए ल
यहाँ मान्छे यहाँ कस्तो इमर्जेन्सी काममा छु, छिटो फोन राख्नुहोस् ल। हेत्तेरिका कस्तो कुरा गर्नुहुन्छ कि, एकैछिन के एकैछिन एकैछिन, यहाँ कुरा बुझ्नुहोस् न, एकदमै इमर्जेन्सी छ, म एकछिनपछि फोन गर्छु है, फोन राख्नुहोस् ल ल ल ल।
अहिले गरौँ,
हेत्तेरिका यो मान्छे हो कि पशु हो?
अहिले खिचाउँ है।
एकैछिन एकैछिन एकै त्यहाँ फोन राखिहाल्नु न, एकैछिन न एकैछिन भइसक्यो।
हुन्छ अहिले खिचाउँ। ल
हाँस्नुहोस् त साँच्ची, तपाईँको एउटा फिल्मको डायलग सुनाउनुहोस् न।
बरु सेल्फीमै डायलग।
ल ल ल, एकैछिन एकैछिन, कस्तो मान्छे के, म तपाईँको फ्यान हो।
ए भयो भयो
ल एकैछिन एकैछिन, ल ल, होइन एकैछिन एकैछिन, भइसक्यो भइसक्यो।
ए भयो, मिलिरहेछ मिलिरहेछ, ठिक छ।
मुसुक्क हाँस्नुहोस् त, हाँस्नुहोस् त।
ए कल्लुवा, के गरे तैँले यो? एउटा राष्ट्रिय स्तरको कलाकारलाई गर्ने व्यवहार यही हो तेरो?
ल सेल्फी खिचे नि।
सेल्फी खिच्या? ल थाहा छ नि, म एउटा सेल्फी खिच्छु। यहाँ ले त मोबाइल, यहाँले कस्तो हुँदो रहेछ? घाँटी यहाँ क्या छ, एउटा कलाकारको इज्जत गर्नु छैन कलुवा।
के यति लामो कुरा गरेर यति गरे भइहाल्थ्यो नि, हामीले बनाएको कलाकार त के ठुला थियो। खै अलि उत्रिनु फुर्ती लाउँछ यार, हामीले कलाकारै देख्न नपाए।
जिग्री, मैले त्यो बलेलाई फोन गरेको कि ठुलै काममा छु, बिजी छु, फोन राख्नुहोस् बरु भनेर थर्काइदियो मलाई त। मेरो भाइ, मलाई त्यसले थर्काएकै हो। थर्काएन त अनि केमा बिजी रहेछ त आजकल? म हान्दिनँ त्यसलाई। हान्न त के हान्ने त आफैलाई।
गोरुहरू, मैले त त्यो हिरो प्रदीप खड्कासँग सेल्फी हानेर आएँ नि।
ए भाइ, तेरो ठुलो काम भने त्यही हो। ओ पाण्डु, कहाँ भेटिस् त्यसलाई?
रक्षाको घरमा अबदेखि त्यो हिरो त्यहीँ बस्ने अरे।
अप्पोए हो र? भाइ, तैँले त प्रदीप खड्कासँग सेल्फी हानेर आएछस्, अब जिग्रीले त्यसैलाई हानिदिने।
तिम्रो गर्लफ्रेन्ड छैन?
छैन,
अनि किन नबनाएको नि?
तिमी जस्तो राम्री केटी नभेटेर। अनि तिम्रो चाहिँ बोयफ्रेन्ड छैन?
छैन,
किन नबनाएको?
तिमी जस्तो केटा नपाएर।
ओ हेलो, बोयफ्रेन्ड छैन रे? अनि म चाहिँ तिम्रो को नि अङ्कल?
त झारेलाई त म चिन्दिनँ।
ओ वर्षको अन्तिम दिन चैत 30 गते शुक्रबार 9 बजेतिर आएर म झारे भएँ। नयाँ वर्ष बिगारिदिएकोमा thank you. माया र मौसमको भर हुँदैन भन्थे, हो रहेछ।
के भयो मुला?
कस्तो अड्किने चिउरा ल्या काका, अलि राम्रो चिउरा त ल्याउनु पर्छ।
ए नागा, अर्काको बिहेमा ढन्न दिए हामीलाई चिउरा भन्न, तै पनि चिर्याउन पाएको छस्, अझै यस्तो र उस्तो भन्छस्। त्यो डाम्नालाई चाहिए चिउरा चाहिँ कस्तो?
त्यो झुरुम झुरुम गर्ने ताइचिनीको चिउरा भए पो चपाउन नि स्वाद पर्छ काका।
ए दौरा न सौराको खल्ती, आफ्नो हैसियत हेर्दाखेरि भोटेको ठेट्ना मकै खानेसम्म छैन। तँ डाम्नालाई टाइचिनीका चिउरा खा। हेर डाम्ना, तँ हामी जस्तो गरिबहरूले मिठो मसिनो खानको लागि त कि अलि पकेट ठुलो भएको मान्छेको खल्तीमा कैँची हान्न जान्नु पर्यो कि गाउँमा बिहे बटुन पास्ने भोज काजक्रिया हुनु पर्यो, नत्र मिठो मसिनो खाने हाम्रो भाग्यमा छैन बाबु। एक लोटा पानी पिउने चिउरा निल्ने खुरुखुरु खा।
सोल्टी, तिमी धेरै नबोल ल, म तिमीलाई चिउरा मात्रै होइन मिठो मसिनो पनि खुवाउँछु है।
मेरी आमै नि भित्ती सर, मलाई मिठो मसिनो नै पो खुवाउने। ए भित्ती सरलाई नमस्ते ठोक।
नमस्ते।
नमस्ते।
भित्ती सर, ल भन्नुहोस् अब मैले यो गाउँमा के गर्नु पर्यो?
अन्त कि सोल्टी, त्यो रक्षाकोमा चाहिँ प्रदीप खड्का भन्ने हिरो आएर बसिया छ होइन, त्यसलाई चाहिँ त्यहाँ कुनै पनि हालतमा बस्न दिनु भएन के।
प्रदीप खड्का भनेपछि हिरो त्यो ठुल्दाई फिल्मको हिरो होइन?
सोल्टी, ठुल्दाईको हिरो शिवश्रेष्ठ हो।
ठिक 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 ठिक, कन्यादानको हिरो होइन त?
सोल्टी, प्रेम गीत भन्ने फिल्मको हिरो
अब मलाई हेर, लोकगीत थाहा छ, आधुनिक गीत थाहा छ, पप गीत थाहा छ, सबै गीत राम्रोसँग थाहा छ।
उठाइदिनु पर्यो त्यसलाई।
त्यसलाई मैले काकुको घरबाट उठाएर यहाँ ल्याउनु पर्यो होइन त? प्रदीप खड्का, अब तैँले भेटिस पाँडेको झट्का। प्रदीप खड्का भन्ने हिरो यही रहेछ कि के हो? मोबाइल चलाइराखेको छ त। आइज। प्रदीप बाबु, के छ तपाईँको हल्ली चल्ली? म त तपाईँको अभिनयको एकदमै ठुलो फाइन हो नि।
कुन अभिनयको फ्यान हुनुभयो तपाईँ एकदमसँगले?
म त तपाईँको सबै प्रकारको अभिनयको फाइन हो। हेर्नुहोस्, तपाईँ जस्तो राष्ट्रको गहना, राष्ट्रको कलाकार जस्तो मान्छे यस्ता घरमा बस्ने हो। अस्ति भर्खर एउटा राष्ट्रिय कलाकार आएर यो काकुको घरमा बास बसिया रहेछ। रातको 12 बजे यो काकु हो कि डाकु हो भन्नेले मारेछ र घर पछाडि लगेर गाडेछ। तपाईँ यस्ता घरमा बस्ने हो?
एकदमसँगले होइन, कसले कसलाई मारेर गाड्छ यो घरमा?
कसले कसलाई किनभने ज्ञान छैन। उठा उठा उठा।
होइन के पारा हो यो एकदमसँगले?
भन्डु हो, मैले त प्रदीप खड्कालाई रक्षाको घरबाट हटाउनको लागि नि पाँडे सोल्टीलाई रक्षाकोमा पठाएको छु।
ए आमा हो, जुटाउन पठाउनु भयो?
मेरो भाइ, तँ नबोल, बरु म तँलाई कोहलपुरको ढिक्री खुवाउँछु है।
यस हस्।
सोल्टी,
हेलो भित्ती, तेरो काम भयो।
Good good good. अनि कहाँ राखेका छौ सोल्टी?
मैले यो प्रदीपे खड्का भन्ने जाम्नुलाई मेरो कटेजमा ल्याएर बाँधेर राखिरहेछु। हेर भित्ती, यो जाम्नुलाई मैले 4 चड्कन्ट लगाइदिइसकेँ। अझै पनि सुन है त, सुनिस्?
आलुको आन्छौ दुई चड्कन, यहाँ प्रदीप खड्काले रक्षा लिएर हिँडिरहेछ।
होइन भने प्रदीपे खड्का नै हो यो, त्यहाँ राम्रोसँग हेर।
चुप, फोन राख।
रामा राम, यो त अपराधै हो बरु। मेरो गर्लफ्रेन्डलाई यसले यसरी मात्र लिएर हिँडेको भए नि मैले यसलाई
मेरो भाइ, नबोल्न मिल्छ?
मिल्छ?
पक।
ओइ, त प्रदीपे खड्का होइनस्?
होइन के पारा हो यो? एकदमसँगले कुरै नबुझिकन मान्छेलाई उठाएको छ, मुखमा ल्याएर टेप बाँधेको छ, दुनियाँ गरेको छ। म त काकुको छोरो हो नि त एकदमसँगले।
काकुको छोरो?
ए जाम्ना, अघिदेखि नै मलाई यसको थुतुनो हेर्दाखेरि हिरो जस्तो लागेकै थिएन। त्यो औँलाले जो पाए त्यसलाई उठाउन लाएर हो नि त यहाँ। हेर्दै बाख्रा चोर जस्तो छ यो नागो।
एकदमसँगले त्यहाँ उभिएर के फलाकिरहेको, यो खुरुक्क यो खोलिदिइहाल्नुहोस् त, नभए फेरि बदला लिनु पर्ला यहाँनिर।
ए त्यो नागाले बदला लिने मसँग? ए जयन्ती हिँड, बदला लिन्छ भने यो जाम्नुलाई किन खोल्ने?
एकदमसँगले होइन के पारा हो यो?
यो चाहिँ आलु पाडे पारा हो नागा।
अनि सुन्नुहोस् न, मलाई माया मात्रै गर्नुहुन्छ कि मसँग बिहे पनि गर्नुहुन्छ?
पुनर्जन्म हुन्छ या हुँदैन त्यो चाहिँ मलाई थाहा छैन, तर यो जुनीमा बिहे चाहिँ म तिमीसँगै गर्छु रक्षा।
प्रमिस?
वाह मैचाङ वाह, बिहे गर्न लागि छेउ, बधाई छ तिमीलाई।
अँ, हामीले बिहे गर्नु लागे त झारेलाई केही आपत्ति?
आपत्ति भन्दा पनि नि मैचाङ, मैले पनि बिहे गर्न लाएको, त्यही भएर निम्तो दिन आएको।
त झारेले बिहे गर्ने? कसले बिहे गर्छ तँसँग?
मेरो नयाँ मैचाङ।
लिली के अर्को?
म अब तिम्रो लिली होइन, सिर्फ जिग्रीको लिली हो।
अनि कस्तो छ त हाम्रो जोडी है त?
तिमीमै टोलाइरहु भन्छ मेरो आँखा, के माया यही हो? Is it a love?
तिमीलाई बोलाइरहु भन्छ मेरो भाका, के माया यही हो? Is it a love?
मन बुझाउने कसरी मान्दैन, हाल दिलको बताउन जान्दैन,
लुकाएर तिम्रो माया मुटुमा, सामु आउँदा ओठ केही भन्दैन।
तिम्रो र मेरो भेट पहिले किन भएन?
राम्रो कुराहरू मुस्किलले भेटिन्छ।
ओइ यसरी नहेर है, ल पर्ला फेरि।
केटो सोझो होला भनेको त भाङ्गो पो देख्छु त।
जिगु, अबदेखि म तिम्रो जिली ल।
ओके मेरो जिली। म
के माया यही हो? Is it a love?
तिमीलाई बोलाइरहु भन्छ मेरो भाका, के माया यही हो?
म जिग्रीलाई साँच्चीकै माया गर्छु। मैले त उसलाई जलाउनुलाई मात्र यो सब गरेको, उसले त साँच्चीकै ठानेछ।
म पनि त अब तिमीले जे जे भन्यो त्यही त्यही मानेर हो नि। बिचरा मेरो लिलीले नि के सोच्यो होला।
ओ जिगु, मलाई नि ऊ त्यो टावरमा गएर ओ जिगु I love you भन्न मन छ।
आपुए जिली, अहिले जाने हो त त्यो डाँडामा?
ओइ झट्टे,
के थियो होला बहिनी?
ओ लिली, तिमी कसको जिली अरे?
के थियो भिनाजु?
भिनाजु के भने तिमीले? म त तिमीलाई पो माया गर्छु।
मैले त उहाँसँग मिलेर नाटक मात्रै गरेको थिएँ, माया त म तँलाई मात्रै गर्छु झट्टे।
एक्चुअली मैले पनि त तिमीलाई जेलस गराउनलाई मायाको नाटक गरेको हो नि।
यो सब त रक्षाले जिग्रीलाई जेलस गराउन नाटक गरिदेऊ भनेर पो गरेको त, म त तिमीलाई नै माया गर्छु।
म पनि तिमीलाई माया गर्छु नि।
एक्चुली हामी दुईजना कलाकारहरू चाहिँ नेपाली चलचित्रलाई माया गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँको गाउँमा यसो प्रचार प्रसार हुन्छ भनेर आएका हौँ होइन। अब त्यही क्रममा तपाईँको गाउँको सबैजनालाई लिएर आउनुहोस्, हामी हाम्रो चलचित्र देखाउँछौँ तपाईँहरूलाई।
आपुए, हाम्रो गाउँको सबैजनालाई चलचित्र देखाउने भनेपछि त सकिगयो नि।
हेलो, मलाई चारवटा लिलीबिलीको टिकट दिनु।
हाया, मलाई तिनवटा लिलीको टिकट दिनुहोस् न।
Thank you. ल काका, फिल्म हेरेर कस्तो लाग्छ भन्नु होला।
या या बाबु या। हिजो।
अब आफै काटेर हेर्दा पनि हुन्थ्यो, टिकट दिइहाल्यो।
ल।
कहाँ होला
यो? जाँदै गर्ने हो।
अब हेरिन्छ आनन्दसँग फिल्म। खोइ त कहाँ गए जाम्नाहरू?
ओ लीला देवी, विस्की र स्कच हाम्रो बच्चाहरूको नाम।
हल त यही त होला नि। कता कता बसे साथीहरू।
Okay, you guys go ahead. I'm not leaving without getting the most important part.
ल Film त सुरु नै पो भइसकेछ त।
What's risky is losing a park to Peyton so he can build a hideous strip mall.
अँध्यारोमा कहाँ जाने खोइ?
Well, I'm not leaving.
Yeah, me neither. Strength and solidarity. Yeah, I can't. I gotta go. I gotta meet my friends. I'm gonna be late, but I'll see you later.
Don't worry. I'll meet you later.
Okay, sounds good.
ऊ त्यो डाँडामा चढेर ओइ फलाना I love you भन्न मन छ।
बरु यता आउनु न।
चुप लाग्न फिल्म हेर्न फेरि फेरि।
यता आउनु न।
माथि बढ्दैन है फिल्म हेर्।
उता जानु भनेपछि मान्नु न यार।
घुम्न जाउँ है इन्जिन गाडीमा, ल घुम्न जाउँ है इन्जिन गाडीमा, लहरी लहरी कान्छी हेर्दै वरिपरि अनि खेल्दै लोकमारी, घुम्न जाउँ है इन्जिन गाडीमा।
You are gonna love that the park will be around for your grandkids.
Yeah.
Sean Payton.
Candace, how are you?
Okay.
What? Oh, just
Good.
गजब गजब, जीवन्त अभिनय गर्यो नि त रक्षा। रक्षा खोइ?
तिमीलाई यहाँ ल्याउनलाई कम्ता गाह्रो भयो मलाई। मै चाहिँ त्यो सुड्डीलाई बल्ल बल्ल त्यहाँ पठाएको।
Not everyone is who they say they are.
Right, yeah. Anytime.
अनि यो फिल्म हलमा त महिला माथि
फिल्म राम्रो छ, हल्ला नगरिकन हेर्नुपर्छ फिल्म राम्रो।
टिकट देखाउनु त।
कहीँ कतै नटुङ्गिए हुन्थ्यो यो बाटो।
कहाँ यहाँ बस्छ तपाईँको? उता उठ्नुहोस्।
यही कतै अल्झिरहे हुन्थ्यो यो धरती, यो आकाश, यो बादल, यात्रा जिन्दगीको।
बरु यता बस्ने हो।
यो लिली बिलीले त मेरो ढाड नै थिली बिली पार्छ कि क्या हो? हजुर,
भले त्यसलाई पो कहाँ लगाएर राख्यो त्यसले। एकछिन म खोजेर आउँछु है।
म जाउँ बरु। सोरी जानुहोस्, गइबक्स्यो।
भावीले कोरेको हुन्छ भन्छन् जोडी सबको जन्मभरको।
सम्झी डर लाग्छ कतै छुट्ला अनि टुट्ला शून्यतामै।
Great cheese for you. Enjoy. Next.
There's only one C'est Si Bon in the entire country.
Would you like to order something, sir? We have a savory crepe on special today.
I'm not interested in what you're serving. I want to know what you think you're doing.
Well, look who it is. Mr. William Payton himself. Somebody getting a little bit scared that they're not going to be able to pay before our
350मा किनेको मकै।
Littering the town with those flyers?
It's called freedom of speech, Mr. Payton, and I intend to exercise it.
यति यति मकैको 350।
काका, उहाँ फिल्म मध्यान्तर भइसक्यो, कहाँ गएको थियौ तिमी?
के?
अनि के बोकेर आएको नि यो?
हेर बाबु, अब यो फिल्म हलमा हामी त नयाँ बिजनेस गर्ने हो।
के?
यहाँ त यति यति मकैलाई 350 रुपियाँ पर्दो रहेछ। हेर, अब हामी यही हलमा मकै भुट्ने, एक घानको 20 रुपियाँमा दिने। कस्तो लाग्यो बिजनेस?
राम्रो काका।
ल यो बुढा बोक।
काका, भुट्यौ हलभित्र मकै, हलकै ढोकामा बसिरहेछ।
के? यसलाई पक यता राख त। ए बाबु, हल पुरै हाउसफुलकै साथ चल्या हो।
हाउसफुलै छ।
अब यहाँ हाउसफुल भनेर बसिरहनु, बाहिर उहाँ ब्ल्याकमा टिकस बेच्दैछ।
ए हो, कहाँ?
बाहिर तल।
खोइ कहाँ ब्ल्याकमा टिकट बेच्दैछ? हावा बुढा।
जयन्ती उहाँ त सबैले फिल्म हेरिराखेका छन्। अब मारी ऊ त्यहाँ अगाडि जाने, मकै भुट्दै 20 रुपियाँ गानमा खुवाउँदै लैजा जा।
I bet I know where he is. A lot of demographics testing.
Seems like it's going to take a lot of time. But this is urgent.
I know. We're going to get this all sorted out. Trust me. Sean? What are you doing here? Antonia said you were sick. Membership has its privileges. Sean and I have a little business to discuss, but it shouldn't take too long. I'm Candace.
Membership? I thought you
ओइ, के गरेको?
के गर्नु नि? यी मकै भुट्न लाग्यो। जाबो इति इति मकैलाई 300 रुपियाँ, हामी अब 20 रुपियाँमा एक घान मकै दिने हो यहाँ, होइन?
हलभित्र स्टोभ बालेर मकै भुट्ने? आगो लागि भयो के हुन्छ? पख, तँलाई अब के गर्छु म?
ए भाग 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 भाग।
होइन, लास्ट फिल्म पुरै हाउसफुल भयो, राम्रै भयो है। ए बाजे, फिल्म कस्तो लाग्यो तपाईँलाई?
हजुर। फिल्म त बाबु उत्पातै राम्रो लाग्यो नि बाबु
है। अनि बाजे यो हाँडा भाँडा बोकेर चाहिँ कता?
अब बाबु मेरो चाहिँ कस्तो बानी छ भनेदेखि नि, अर्ग्यानिक खानेकुराहरू खाने बानी छ के बाबु। जतिखेर भोक लाग्यो त्यतिखेर भुटिहाल्ने खाइहाल्ने।
अनि फिल्म चाहिँ कस्तो लाग्यो त बाजेलाई?
फिल्म त राम्रो लाग्यो बाबु, तर नेपाली फिल्म भनेर हेर्न आएको पुरै फिल्मभरि अङ्ग्रेजी बोलेर पो खत्तम गर्यो त।
अङ्ग्रेजी? कुन फिल्म हेर्नुभयो?
बाबु नानी दुवैजनाले फिल्म खेल्या छ भनेर गाउँमा त ढाक लाउँथ्यो, खोइ त फिल्मभरि दुईजनालाई काहीँ पनि देखिएन।
भनेपछि बाले अर्कै फिल्म हेर्नुभयो कि क्या?
कुन हलमा छिर्नु भयो?
एउटा मात्रै फिल्म हल होइन र यहाँ।
कहाँ एउटा मात्र भए, यहाँ त 3-4 वटा छन्। भनेपछि तपाईँ पक्कै इङ्ग्लिस फिल्म हेर्न छिर्नु भएछ।
थुक्का, त्यतिखेरै म चर्पी जानु। जाम्नाहरूले चर्पीबाट आउँदा त छोडेर हलमा छिरिसकेका रहेछन् भने अर्कै हलमा छिरिएछ। लिलीबिली हेर्न भनेर आएको, चिलीबिली पार्यो मलाई त। जे होस् बाबु, अङ्ग्रेजी फिल्म भए पनि म चाहिँ उदुमसँग हाँसेँ। ल बाबु है त, ल ल नमस्कार।
अनि रक्षा, कस्तो लाग्यो त तिमीलाई लिलीबिली?
असाध्यै राम्रो, मलाई त तिम्रो मुभी धेरै नै मनपर्छ।
अनि काकु, तपाईँलाई चाहिँ कस्तो लाग्यो त फिल्म?
अब त्यो धेरै पहिले एउटा राँको भन्ने फिल्म हेरेर ढाँको छोडेर रोएको थिएँ, अहिले यो लिलीबिली पनि साह्रै राम्रो लाग्यो।
Thank you.
यस्तै राम्रा राम्रा फिल्म खेल्नु, राम्रो प्रगति गर्नु है।
धन्यवाद काका। रक्षा बाई बाई। ओहो ब्रो।
जिग्री, कस्तो लाग्यो लिलीबिली?
आपोए, मलाई त झक्कासै लाग्यो नि फिल्म, बबाल छ।
Thank you.
है ब्रदर।
अनि भाइहरू कस्तो लाग्यो फिल्म?
जसलो मोसममा भन्नुपर्दा उधुम है।
ए आमा हो, फिल्म सोलिड। बाबुहरूको पैसा चोर्न पायो भने म अझै 3 चोटि हेर्न आउँछु।
नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्र हेर्ने बानीको विकास गरौँ।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी।